कथा इरेजर, लेखक दीपा दाहाल, वाचन अनिता भेटवाल। बढी बढी दोकानमा आउनु न। घरमा अरू कोही नभएको थाहा पाए झैँ आवाज सिधै मेरो कोठामा आएर ठोकिन्छ। तर यो आवाजले सम्बोधन गरेको व्यक्ति म होइन। कहाँ 28 वर्षे ठिटो म, कहाँ बुढी स्वास्नी मान्छेलाई लगाइने साइनो। आवाजले बोलाएको मान्छे मेरी आमा हुन्, किराना दोकानकी हर्ताकर्ता। मलाई बोलाएको भए पो जानु म। बोलावटलाई व्यवस्था गरेर म फेरि मोबाइल फोनमै गोरिन्छु। मोबाइलमा महत्त्वपूर्ण विषयमा गम्भीर बहस सुनिरहेछु। संसारमा कति धेरै विद्वान छन्, सुन्नु र जान्नुपर्ने कति थोक छन्। यी मामुली मान्छेहरूको माझमा यस्ता ज्ञानगुणका कुरा कहाँ सिक्न पाउनु? भर्खरै बिथोलिएका केही सेकेन्डको औधी माया लागेर आयो। बढी! उफ, फेरि उही बिथोल्ने आवाज। के के नै बिते जस्तो के साह्रो हतार। घर गएर तिनै थाङ्ने काम त गर्ने हुन् यिनले। समाज, देश र विश्वको बारेमा यिनलाई केही चासै छैन। दुई छाक भुँडीमा हुल्न पाए पुग्यो। खासमा म यसरी घरमै बस्नै नहुने थियो। कम्तीमा डेरामा बसेको भए विचार मिल्ने साथीभाइको सङ्गत हुन्थ्यो। देश विदेश, राजनीति, दर्शन, विज्ञान, साहित्य जस्ता अनेक विषयमा गफ चल्थ्यो। गाउँमा आफ्नो उमेरका एकै साथी छैनन्, कि विदेशमा छन् कि सहरमा छन्। गाउँका यी अनपढ गवार मानिसहरूसँग बसिरहँदा आफू पनि त्यस्तै भइहाला भन्ने डर छ। यी गवारले एकछिन गुदी कुरा सुन्न र चिन्तनमा घोत्लिन समेत नदिने भए। खासमा घरमा यो दोकान राख्नु जरुरी नै थिएन। मजाले खान पुग्ने खेत छँदैछ। गोठमा दुई माउ गाई र खोरमा गोडा तिनेक बाख्रा कहिल्यै टुट्दैनन्। त्यसमाथि बुबाको जागिर पनि छ। अनि दाजुले घर खर्च भनेर विदेशबाट दुई चार पैसा पठाइदिएकै छ। यतिले पनि नपुगेर दोकान थाप्नु परेकी बुढी माउलाई। केही भन्नै हुँदैन, कुर्लिहाल्छिन्। तिमीहरूलाई लेखपढ गराउनै यति दुःख गर्नु परेको। पढाइ सकिसक्यो, अब मेरा लागि दुःख गर्नु पर्दैन भनेर कति भन्नु, उल्टै बेइज्जती सुन्नुपर्छ। खै त यत्रो पढेर के नापिस? जागिर नपाउँदा यस्तो बेइज्जती दालभात सरी नियमित भागमा आइलाग्छ। पढे लेखेको मान्छे अरू जे जे बनोस्, बेरोजगार चाहिँ कहिल्यै नबनोस्। बढी को हुनुहुन्छ हौ घरमा? हेर चिच्याउन सकेका बेसोमतीहरू। मान्छे घरभित्र कता हुन्छ, के काममा हुन्छ, उठेर आउन पनि एकछिन समय लाग्छ भनेर यिनका दिमागमा कहिले घुस्ने? हुन त आफ्नै आमा उस्ती छिन्, अरूलाई के भन्नु? आफू कतै निस्किँदा दोकान त बन्द गरेर जानुपर्छ नि। दोकानमा पनि गतिला खालका मान्छे आउने होइनन्। अहिले बोलाएपछि दुःख गरेर पसलमा गयो, 5 रुपियाँको सामान किन्न बेर छैन। अझ केटाकेटी त चाउचाउको 1 रुपियाँको कुपन लिएर चक्लेट माग्न पो आइपुग्छन्। क्लब हाउसमा आजका युवा र देशको भविष्य विषयमा कति गजब छलफल भइरहेको थियो। कोरोना महामारीका कारण लकडाउन सुरु भएपछि क्लब हाउस, स्पेस जस्ता अडियो सञ्जालमा ज्ञानगुणका कुरा सिक्दै दिन काट्न सजिलो भएको छ। संसारभरका मान्छेको विचार मन्थन गर्ने थलो तिनै बनेका छन्। आमाले पकाएको खानेकुरा फेसबुकमा हाल्ने, फिल्म हेर्ने, लुडो खेल्ने कामपछि अहिले मेरो पुरै समय यसैमा बितिरहेको छ। मोबाइलमा बहस सुन्दै दोकान जाँदा नहुने त होइन, तर गाउँका मान्छेको अनावश्यक पत्र पत्र बोल्ने स्वभावका कारण मोबाइलमा एकाग्र हुनै पाइन्न। त्यसैले पनि कोठा बाहिर निस्किनुपर्ने कुरामा मलाई झोक चलेको थियो। निकैपल्ट बोलाएपछि बहसमा ध्यान दिनै सकिन्न। आइलागेको झ्याउरो नपन्चाई धर नपाइने भयो। कोठा बाहिर निस्किए। ए, भित्रै हुनुहुँदो रहेछ त, यत्रो बोलाए सुन्नु भएन? अह, सुनिन, मोबाइल चलाउँदै थिएँ। 15 वर्षमा बिहे गरेर 20 वर्षमा 3 छोराकी आमा भएकी अनपढ आइमाईलाई क्लब हाउस भनेको कुरा चराको नाम थियो, त्यसैले त्यसको नाम लिइनँ। 3 मध्ये 2 छोरा लिएर आइछिन् पसलमा। उनले कम्मरमा झारुला झारुला झैँ गरेर बोकेकी सिगाने केटामा आँखा पुग्यो। घिनले मरिगए। छोराछोरीलाई राम्रो लुगा लगाइदिन नसके पनि सफा सुग्घर राख्न त पैसा चाहिँदैन नि हौ गाँठे। काठमाडौँ जस्तो पानी किन्नु पर्दैन नि यो मधेसमा। अर्को बच्चाको हालत उस्तै थियो। भाइ नजन्मेको भए आमाको कम्मरमा टाँसिने उमेर थियो उसको। उसले लगाएको भेस्ट वास्तविक रङ थाहा नलाग्ने गरी मैलिएको थियो। कपाल कैलो नै हो कि मैलोले काई लागेको। निर्दोष हाँसो छोडिदिने हो भने दुवै बालकको हुलिया हेरि नसक्नुको थियो। हेर त वर्षेनीका छाउरा, तर गरिबका छोराछोरी छिट्टै हुर्किहाल्छन्। कुद्ने बेलाका भएपछि त यिनले तरुनी खोज्न थालिहाल्छन्। अबको 15 वर्ष जतिमा त बाउ बन्न बेर लाउँदैनन्। यी भुराका आमाकै कुरा गरौँ न, मभन्दा 8-10 वर्ष कान्छी छिन्, तर 3 छोराकी आमा भइसकिन्। अनि माइलो छोरा चाहिँ खै त सोधिदिन्छु। घरमै सुतिरहेको छ। ठुलो छोरालाई घचेट्दै भनिन्, यो हैजालाई पनि नआइज भनेको टेर्दैन। क्लब हाउस छुटिसक्यो भन्ने पिरलोले हतारिएर सोधे, के चाहियो भनिहाल्नु त? 20 को मेघाश्री गुड्का अनि 2 को पाकेट खैनी दिनु न। उनको ठुलो छोरो मन्द आवाजमा आमासँग गनगन गरिरहेको थियो। उनले रुखो स्वरमा चुप भनेर थर्काइन्। छोरो चुप भएन, बरु रुन थाल्यो, मधु खाने हुँ हुँ हुँ। आमाको सुरुवालमा झुन्डिन थाल्यो। रुवाई झनै उग्र भयो। उनको धैर्य गुम्यो। छोरालाई मुख छोडिन्, तेरो बाउको के खान बरु। कहाँ आफू देश बनाउने कुरा सोच्दै गरेको मान्छे, कहाँको यो घटिया गाली। सरम र घिनले मैले भुइँतिर हेरेँ। त्यस्तो शब्द बोलेकोमा उनले कति पनि अप्ठ्यारो मानिनन्। घरमै हिसाब गरेर ल्याएको पैसा मेरो हातमा थमाइन्। छोरालाई आइज भनेर सुई सुई बाटो लागिन्। छोरो आँगनमा लडीबुडी गर्न थाल्यो। गेटमा पुगेकी मान्छे सुरिँदै आएर छोरालाई फिलामा 2 लबटा हिर्काइन्। केटाले घुक्क घुक्क गर्दै भन्यो, आफूलाई खैने खाना चाहिँ पैसा हुने, मलाई मधु किन्न चाहिँ नहुने। फेरि मान्छे नआउन् भनेर म दोकान बन्द गरेर आँगनमै थिएँ। केटाले त्यसो भन्दा उसकी आमा र मेरो आँखा जुधे। उनले थोरै अप्ठ्यारो मान्दै भनिन्, एउटा मधु दिनु न ल, पैसा भरे ल्याइदिन्छु। आमाले सुनाइसक्नु भएको थियो। त्यसरी भरे दिन्छु भनेर राखेको बाँकी हिसाब नतिरेकाले उनको खातामा उधारो निकै चढिसकेको छ रे। उनले पहिलाको बाँकी बिर्सिन् कि यसै टारिन्, उनै जानुन्। मलाई दोकानमा कुनै रुचि छैन भन्ने जान्दा जान्दै पनि आमाको बानी छ। आज को को आए, कति नगद र कति उधारो बिक्यो, कसले के भन्यो, एकहोरो सुनाइरहने। मलाई उनको उधारोको कुरा उठाएर त्यो बच्चाको स्वाद खोज्न मन लागेन। सानो सिगाने केटोले चाहेको कुरा खान पाउने कुराले भन्दा पनि उसले गरेको तर्कले मलाई छोएको थियो। उसकी आमा नहुँदी हो त एउटा बिस्कुट सित्तै दिने थिए। दोकान खोलेर केटालाई मधु दिएँ र कोठामा गएर फेरि क्लब हाउसतिर व्यस्त भएँ। छलफलको अर्को विषय युवा र रोजगारतिर छिरे। छलफल गर्नै पर्ने खास विषय त यो पो हो। डिग्री सकेर पनि घरमै डुकुलन्ठु भएर बस्नु परेको छ आफूले। बाउआमाको सधैँको कचकच, तँलाई पढाएको पनि बालुवामा पानी। कति न मैले मात्रै काम नपाएको जस्तो। गाउँमा अरू पनि त छन् जागिर नभएका। यो देशमा भन्ने बित्तिकै जागिर पाइन्छ र? अझ बाउ त गोरु किनिदिन्छु, खेत जोतेर बस पो भन्छन्। उहिले घरमा गोरु हुँदा चाहिँ पढ पढ भनेर छुनै दिएनन्। अहिले ट्र्याक्टरले जोत्ने जमानामा गोरुले जोत्नु रे। कति हेप्न सकेका मलाई। दोकानमा आउनु न, फेरि कसैले बोलायो। हैट, दोकान बन्द गर्नै बिर्सेछु। म यस्तो खुद्रे दोकान रुँगेर बस्ने मान्छे हुँ? लाखौँ करोडौँको हिसाब पढेको जाबो 10-20 रुपियाँ गनेर बस्नलाई हो। फन्किँदै बाहिर निस्किए। 20-22 वर्षकी महिला आँगनबाट घरभित्र पल्याकपुलुक चियाउँदै थिइन्। साथमा थिए दुई साना बच्ची। ती जुम्ल्या छोरी जस्ता देखिन्थे। मैले केही भन्नु अघि नै महिलाले सोधिन्, कापी पाउँछ? म पन्छिन खोजेँ, खोइ थाहा छैन, आमालाई सोध्नुपर्छ। काकी कहाँ जानुभयो? घाँस काट्न। निकै बेर लाउनुहुन्छ होला, तपाईँले हेरिदिनु न। अर्थोक किन्न आउनेलाई भए हेर्दै नहेरी छैन भनेर पठाउने थिए। कापी किन्न आउनेसँग कसरी रुखो हुनु? लेखपढ त आफ्नै साइनो जोडिएको विषय पर्यो। दोकानमा एक नजर दौडाए, सानो खाले कापी रहेछन्। उनले पेन्सिल र इरेजर पनि सोधिन्। सबै कुरा थिए, तर मलाई कुनैको पनि मूल्य थाहा थिएन। गाउँको सानो दोकानमा कापी, पेन्सिल जस्ता वस्तु आक्कल झुक्कल मात्रै बिक्छन्। धेरै बिक्ने खैनी, चुरोट, चाउचाउ, बिस्कुटको दाम मात्रै मलाई थाहा थियो। उनले फेरि अनुरोध गरिन्, सोधिदिनुहोस् न। मैले अल्छी गरेँ, एकछिन पर्खिनु, आमा आइहाल्नुहुन्छ। कति काम छ घरमा, तिनको काम म गएर सघाइदिउँ त। वास्तै नगरी म कोठाभित्र छिर्न लागेँ। घाँस काट्न कहाँ जानुभएको हो र? उनले ठाउँ देखाइ मागिन्। ऊ उता, चोरौलाको इसाराले मैले खेततिर देखाएँ। उनी सानी छोरीलाई त्यही खाटमा बसालेर जान खोजिन्, तर छोरीले मानेनन्। तिनलाई डोर्याउँदै उनी आलीको बाटो खेततिर गइन्।
ती साना छोरीसँग उनलाई खेत पठाएकोमा मलाई कता कता नमिठो लाग्यो। तर म पनि त गम्भीर कुरा सुनिरहेको छु। यस्ता बकमफुसे काममा अल्मलिने फुर्सद कहाँ छ र? त्यसमाथि कापी मलाई होइन, उनैलाई चाहिएको हो। मान्छेले आफ्ना लागि आफै दुःख गर्नुपर्छ। अर्काले एकछिन देखाएको दयाले जीवन कहाँ चल्छ र? म कोठाभित्र गएर क्लब हाउसमा छिरेँ। दोकानमा आउनु न। उनी दाम सोधेर आइछन्। दुईटा कपी, दुईटा पेन्सिल र दुईटा इरेजर मागिन्। यसको मूल्य ठिक्क उनीसँग भएको पैसा जति। तर एउटी छोरी बिस्कुट खाने भनेर झगडा गर्न थाली। मैले आमाको पक्ष लिइदिएँ। बिस्कुट खायो भने किराले दाँत खान्छ नि नानी, पढेर ठुलो मान्छे हुनुपर्छ है। अर्कीले भने, म त धेरै पढ्छु। आमा चाहिँले आशा भरिएको नजरले छोरीतिर हेर्दै भनिन्, अङ्कल जस्तै धेरै पढ्नुपर्छ है छोरी। मलाई कता कता उनले गिज्याएको महसुस भयो। सरमले निहुरिए। बिस्कुट खान मन गर्ने छोरीले मान्दै मानिन, जिद्दी गरिरही। यो पैसा त कहाँबाट सापटी खोजेर ल्याएको? तिमीहरूलाई पढाउन कति दुःख गर्नुपर्छ, कति ठाउँमा दारा ङिच्याउनुपर्छ, तिमीहरूलाई के थाहा, रोइदिए भइगयो। आमाले अबोध छोरीलाई भनेकी हुन् कि मलाई छुट्याउन सकिन। मलाई भित्र कता कता तितो भएर आयो। उनले छोरीलाई फकाउने प्रयास गरिन्। घरमै भुजा छ, चिउरा छ, म चिया पकाएर नानीलाई खुवाउँछु नि है। 4 वर्षे छोरी अगाडि बिस्कुट देखिरहेकी छे, कसरी फकियोस्? म आमाको मन र अभावबीचको द्वन्द्वको साक्षी भएको थिएँ। आमाले एउटा इरेजर फिर्ता दिइन् र त्यसको सट्टा 10 रुपैयाँको बिस्कुट मागिन्। उपाय तत्क्षण सुझाइन्, एउटै इरेजर मिलिजुली चलाऊ है, झगडा गर्ने होइन नि खोसाखोस गरेर। म अवाक भएँ। जुम्ल्या छोरी एउटा बिस्कुट समात्न झगडा गर्न थाले। उनले हप्काइन्, पख, म बराबर बाँडिदिन्छु। प्याकेट खोलिन्, दुवै छोरीलाई तीन तीन पाप्रा बिस्कुट भाग लगाइदिइन्। लु हेर, बराबर भयो होइन? यो उब्रेको एउटा म खान्छु है, हस्। आमा र दुई छोरी बिस्कुट चपाउँदै गए। उनले छोरीलाई चेतावनी दिएको सुनियो, यो पेन्सिल हरायो भने भोलि ट्युसनबाट घर आउनु पर्दैन है। कोरोनाका कारण लकडाउन भएकाले स्कुल बन्द थियो। मसिना छोरीलाई दुःख गरेरै भए पनि उनले ट्युसन हालिदिएकी थिइन्। उनीहरू आँखाबाट पर पर हुँदै थिए। उतैतिरबाट घाँसको भारी बोकेर आमा आउँदै हुनुहुन्थ्यो। पहाडलाई छिनमै कुहिरोले ढाके जस्तो मेरा आँखा धमिला भए। कपी पेन्सिल बोकेर हिँडेका साना नानीहरू र आफूभन्दा अग्लो घाँसको भारी बोकेर आइरहेकी आमाको चित्रले आँखा बिजाइरह्यो। अब मलाई स्पेसमा होइन, ती साना नानीको उमेरमा फर्किनु थियो। भर्खर फिर्ता भएको इरेजरले आजसम्म पाएको शिक्षा मेटेर फेरि नयाँ धर्का कोर्न सुरु गर्नु थियो।
हिमालखबर, नेपालको विश्वसनीय डिजिटल पत्रिका।